यो एउटा विशेष उठ्यो होइन, एउटा विश्वास नगर्नु कारण जब मान्छेलाई पर्दैन नि, हेर्नुहोस्, जब मान्छेलाई चोट पर्दैन तब त्यो व्यक्तिले विश्वास गर्दैन।
अँ उम्, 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 उम्।
किन भन्नुहोस् न, एउटा कुरो है, तपाईँसँग खडा बोल नभन्नु है, म खडै छु, त्यही भएर म एकदमै पछाडि चाहिँ बस्नु खोजेको क्या।
होइन ठिकै छ। अँ होइन ठिकै छ, ठिकै छ।
जब त्यो तपाईँ जस्तै नै एकछिन विश्वास गर्दिनँ भन्नुभयो नि, तपाईँ जस्तै थिएँ म पनि क्या, ड्याङ्ग्रो ठटाएर हिँड्नु मलाई पनि मन थिएन।
अँ होइन म त गर्दैन। अँ अँ
यो धामी जैसी भनेको नि एकदमै मन नपर्ने क्या मलाई, सबभन्दा घिन गर्ने।
उम्, उम्,
हेर्नुहोस् है, अहिले पनि म भन्छु, हे माता, सबैभन्दा माताकै चिज, उहाँलाई पनि मैले अस्ति भने माताको चिज राम्रो लाग्छ।
उम्, उम्। कसरी?
कसरी भन्नु न, ढ्याङ्ग्रो बोक्नु पर्दैन, माता भने त तपाईँको एउटा झ्याम्टा बोक्दा पनि भयो होइन।
अँ अँ तपाईँले चाहिँ के के बोक्नुपर्छ त?
अब अहिले मलाई एउटा भगवान्को एउटा मैले एउटा बोक्दाखेरि मलाई जुवा भिरेको ढ्याङ्ग्रो, त्योमा यहाँ सुन्नु, ढ्याङ्ग्रो बोक्नु पर्यो।
अँ अँ ए ढ्याङ्ग्रो बोक्नुपर्छ तपाईँले?
किन भन्नु त्यो ढ्याङ्ग्रो किन बोक्यो भन्नु न, पुस्तादेखिको एउटा जोडिएर आएको ढ्याङ्ग्रो हो, जुजु बाजेदेखिको लिएर आएको ढ्याङ्ग्रो हो त्यो।
अँ अँ ए अँ हो नि त हो। तर छोरी मान्छेले ढ्याङ्ग्रो बोक्दाखेरि गरौँ हुँदैन?
म बोक्दिनँ भन्नु मिल्यो त? यता हेर्नु न, म बोक्दिनँ भन्नु मिल्यो त्यहाँ? पुस्ताले अब बोकेर चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा समाधान भएको थियो होइन, डक्टर थिएन त्यतिखेर होइन, जडीबुटी र एउटा के अरे एउटा वैद्य एउटा के अरे उयो थियो भने
अँ अँ होइन मैले भन्नु खोजेको छोरी मान्छेले ढ्याङ्ग्रो बोक्दा गरौँ हुन्छ नि त।
किन गर्नुहुन्छ हजुर?
अनि
बोकेर आइलागिसकेपछि तपाईँको बोक्नु परे, कर्तव्य परेपछि गरौँ हुँदैन छ, त्यो नबोक्दा मात्रै गरौँ हुन्छ भन्ने चाहिँ हुँदो रहेछ क्या मान्छेलाई गाह्रो।
अँ मतलब तपाईँको देवीले मागेर
देवी होइन, म बिजुवानी हो, बिजुवानी,
अझै बिजुवानी हो।
म बिजुवानी हो। हेर्नुहोस्, बिजुवा मैले अघि गुरुले भन्नुभयो नि, बिजुवानी खेलाउँदाखेरि त्यहाँ आएर कसैले एट्याक गराउने हो हुन्छ धामीमा।
राम राम राम। अँ अँ अँ
हेर्नुहोस् है, तपाईँहरूको मिडियामा नि हुन्छ होला, एउटाले राम्रो गरौँला अर्कोले राम्रो गरौँला। यो धामीमा पनि कुनै कुनै सबैजना गुनिलो हुँदैन क्या, कुनै कुनै नुनिलो पनि हुन्छ।
ए अँ अँ अँ
यहाँ सुन्नु, त्यो चलाउँदाखेरि त्यो भएन भने आउँछ, तर हामी चलाउँदैनौँ कसैलाई पनि, हामी जान्दैनौँ, तपाईँ जस्तै हो हामी पनि।
उम्, उम्,
तर एउटा कुरो उहाँले प्रयास गर्नुहुन्छ, हामी वस्त्रलाई एउटा वस्त्र भनौँ न होइन, देवी देवताको एउटा बिजुवाको भनौँ, एउटा माताको एउटा आफ्नो आफ्नो हुन्छ नि पसो, त्यो लाएर बस्दाखेरि अलिकति बाहिरबाट चलायो भने उहाँले अघि गुरुले भन्नुभयो, बिजुवा चलाउँदाखेरि त्यहाँ आयो भने इमा बोजू पनि चलाइन्छ, त्यहाँ आमा काली पनि चलाइन्छ, धरती यहाँ जलकन्या भयो नि, पाँच कन्या, त्यो आफै चल्नुहुन्छ, आमा आएर आफै रोक्नुहुन्छ।
उम्, ए अँ उम्, ए तपाईँले चलाउनुहुन्छ?
मलाई सोध्नु, म सबै
ए पक्नु पक्नु,
यहाँ
जवाब दिन्छु।
तपाईँमा म आउँदिनँ अहिले भर्खरै।
सुन्नु, एउटा कुरो सत, एउटा हेर्नुहोस्, जसले एउटा इमान्दार सत्यता बाटोमा गएको छ भने नि, जुन आफूले मान्नु आओस् नआओस् त्यो चेलीलाई बनाउने त्यो आमाले हो नि त, हजुरलाई बनाएको हामीलाई राम्रो नराम्रो त्यही आमाको छोराछोरी होइन त हामी, उहाँले सृष्टि गरेको नि त बुवा आमाले हो कि होइन?
अँ भर्खरै आउँदिनँ म। अँ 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 हजुर हजुर।
त्यो कारणले गर्दा उहाँहरूले नै अटोमेटिक आएर रोक्नुहुन्छ के हुँदैछ भनेर, उहाँ आफै आउनुहुन्छ, प्रवेश गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त?
त्यसो भने तपाईँ ए पक्नु पक्नु पक्नुहोस्।
प्रवेश गरेर रोकिन्छ। तर एउटा कुरो यो विश्वासै छैन भनेर भनेको छ नि, त्यो मान्छेहरू घोडा के अरे टेकेर पनि ए त्यो मलाई मोबाइलमा नखिच्नु है, मलाई झारफुक गरिदिनु ल, हिजोसम्म गिल्ला गर्ने मान्छेहरू पनि हाम्रै घरमा आएको छन्, आएको छन्, आएको छन्, टेकेर आएको छन्।
अँ उम्, उम्, उम्। आएको छन्, घोडा खम्चिरहेको छन्, सत्य कुरा हो।
सत्य कुरा हेर्नुहोस्, गिल्ला कहिले गर्नु हुँदैन मान्छेलाई, पर्दैन कहिले नभन्नुहोस्, परिन्छ।
ए होइन
किन भन्नु न, मैले मन नपराएको होइन, बाजे बोजूले एउटा ढ्याङ्ग्रो बोक्दाखेरि के बोकेर नाटक खाने मेलो गरेको भन्ने बोजूलाई मैले बिजनलाई भन्ने मान्छे अहिले बोकेर हिँड्नुपर्छ, मलाई के नपुग्दो छ र?
ए ए आफ्ना पक्नु पक्नु आफ्नै बोजूले भन्नुभयो।
लु हेर्नुहोस् त, सम्पूर्ण पुगेको छ, बोकेर हिँड्नु परेको छ अहिले।
उहाँलाई चाहिँ भन्नुभएको अरे बोजूलाई।
मेरो बिजुवानी हो नि त बोजू, हेर्नु पुस्ताबाट आउँछ नि त।
एहे त्यसो भने तपाईँ अधर्म गर्नुभयो होला सायद।
हे किन आफ्नो एउटा कुरो सुन्नु, यहाँ एउटा कुरो सुन्नुहोस् है, यो अलिकति उपर लानुहोस्, मलाई मिडियादेखि नै एकदमै फेरि राम्रो लाउँछन् नराम्रो लाउँछन् कि, तपाईँको हेरेको छु मिडियामा।
किन भन्दाखेरि आफ्नो बोजू त्यसो भन्नु पाइन्छ? भन्नुहोस् पहिला, खुट्टा यता नठेल्नुहोस् मलाई। अँ अँ ए ल ठिक होइन ए अँ
यहाँ सुन्नु एउटा कुरो, बिजुवानी मेरो बोजू बिजुवानी थियो, हेर्नुहोस् है, सत्यदेवी महारानी बुढी बोजू सुन्नुभयो, तपाईँको आङ छोड्यो न फेरि।
हजुर अँ अँ भन्नुहोस् न, भन्नुहोस्। हजुर अँ
हेर्नुहोस्, मेरो बोजूले बिजुवानी खेलाउनुहुन्थ्यो।
होइन भन्नु न मलाई। हजुर
मेरो बोजूको मृत्यु भइसकेपछि, बाबा नि मृत्यु भएपछि त आयो नि त पुस्तामा, आयो आएन?
अँ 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 आयो।
मेरो पुस्ताको हो बिजुवानी भनेको।
अँ
तपाईँको आमा काली भनेको यो शस्त्र, यो सबैमा आउँछ, शस्त्र देउता खेलाउनु सकिन्छ, तर जुन जुन आफ्नो मेन मेन कुन कुन सिद्धि भएको छ त्यसले एकदमै कतिखेर अप्ठ्यारो पर्छ।
हजुर अँ ल ठिकै छ, तपाईँको कुरा मैले सुनिसकेँ।
उहाँले आएर रोक्नुपर्छ।
अब म गुरुसँग म सोध्छु, पक्नु पक्नु
सोध्नुहोस् गुरुसँग,
सबैको जवाब म दिन्छु,
पक्नु, म सोध्छु।
जवाब दिनुहोस्।
सब जवाब दिन्छु।
यो बहिनीले धेरै बोल्यो जस्तो लाग्यो मलाई।
धेरै बोल्यो अन बहिनी त बोल्यो धेरै, र सोध्ने होइन, सोध्नेले नि अलिकति टेढोमेढो सोधे जस्तो लाग्यो।
तपाईँलाई म भाइ भन्छु, मलाई बहिनी भन्नु, मेरो बोली यो खडो होइन, खडो बोलेपछि खडै दिनु पऱ्यो नि त होइन?
होइन सोध्ने काम त मेरो हो नि त, जवाब दिने काम पो उहाँहरूको त।
कसरी होइन, कसरी भनौँ अब, कसरी भन्दाखेरि चाहिँ उहाँको बोले चाहिँ अब कसैलाई पनि सर्वप्रथम म यो हुन्छु भनेर कसैलाई पनि रहर छैन।
कसरी गुरु लु उहाँले बोलेको कुराहरू के रहेछ नि यहाँ?
अब अघि बाबुलाई भनौँ, तँलाई भनौँ, सबैलाई भनौँ होइन, एउटा यस्तो लिएर घरको सबैको मान्छेहरूको मुखमा के तँलाई के रहर थियो?
ताली बजाउँ त सबैले।
यो पनि एउटा लिएर आएको हो नि त जन्म पुस्ताबाट हो त,
नै रहर थियो थिएन।
नखोज्नु न तपाईँ।
आमालाई खटाएको हो।
एउटा के हुन्छ, एउटा के छ, मजबुर हुन्छ, एउटा अत्यन्त आत्मबल दुर्बल हुन्छ।
हजुर।
जब रुपियाँ पैसा धन पैसाहरू कमाउनु सक्दैन तब त दुसराको घर घरमा गएर यस्तो गर्दै हिँड्छ। नभए त के जरुरत छ र हिँड्नुको लागि? नभए त आफ्नो बुढाबुढीको फोटो खिच्दै बस्थ्यो होला त, न कसो हो, होइन?
ल होइन।
र त्यसै कारणले देवी देवता पनि सर्वप्रथम कसरी मानेको भन्दाखेरि जस्तो म भने सातै पुस्ता खेल्दै आएको झाँक्री हो। र यहाँ नानी लालाबालाको पनि अब जस्तो कि अब राई लिम्बू हुन्छ, राई लिम्बूको अब राईहरूको भिजुवा हुन्छ, अघि पुर्खो पालो भिजुवाहरू छ भने भिजुवाहरू खेल्दै खेल्दै आउँछ। अब कुन चाहिँ सत्याङमा भन्छ, सत्याङ केसमा भन्छ, जो सत्यता छ यो त यहाँ सबै धामीहरू हुनुपर्थ्यो, यिनीहरू धामीहरू किन भएको, त्यो पनि सवाल जवाब छ।
ल
जसको मन पवित्र छ, जसको मन हृदय राम्रो छ, सत्य वचन छ, कोही उसको खोट छैन, त्यस्तोलाई देवी देवताले गर्छ। र त्यसै प्रणाली होइन।
ल ठिक छ गुरु, दुई शब्द तपाईँको।
नमस्कार, म सन्तोष कुमार परसाई।
हजुर
म विगत 11 वर्षदेखि मेरो शरीरमा अलिकति सन्चो थिएन।
हजुर हजुर
मलाई चाहिँ तपाईँको हस्पिटल जाँदा कुनै पनि रोग नदेखाइसकिसकेपछि म पहिलो नम्बरमा पहिला आजभन्दा 11 वर्ष अगाडि यो देवी देवताप्रति विश्वास नगर्ने मान्छे हो।
हजुर हजुर।
त्यसपछि मेरो शरीर आफै अप्ठ्यारो हुँदै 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 11 वर्षसम्म
कति पढ्नुभएको तपाईँले? होइन, तपाईँ चाहिँ कति पढ्नुभएको? यो
मैले त एसएलसी पास गरेँ हो।
हजुर।
अनि त्यो समस्या हुँदै आउँदाखेरि चाहिँ पछाडि अब के भयो भने आजभन्दा 3 वर्ष अगाडिदेखि चाहिँ मलाई अलिकति भमिटिङ हुने समस्या भयो। खाना खान नहुने, खाना खाइसक्दाखेरि मेरो शरीरमा 5 सेकेन्ड पनि रहँदैन थियो। अनि हस्पिटल सबैतिर देखाइसकेँ, धेरै धामीहरूलाई देखाएँ, कहीँबाट केही नभएपछि मैले आफ्नो मनभित्र के सोचेँ भने यो संसारमा देवी भगवान्भन्दा ठुलो कोही पनि छैन, हामी कोही पनि छैनौँ।
मनले सोच्नु। हो, सही, अहिले सही भन्नुभयो।
त्यो हिसाबले मैले तपाईँको धामी ज्योतिषीले बाँधिएका बुटीहरू 25,000 30,000का बुटीहरू यहीँ शक्तिपीठमा पाथिभरा देवीको मन्दिरमा, हे माता म आजदेखि यो चिज बाँध्दिनँ, देवीले दिएको चिज लाउँछु, नभए म अरू चिज लाउँदिनँ, मैले आजदेखि मातालाई सुम्पिएँ मेरो शरीर भनेर म त्यहाँ गएँ।
कसैले गराएको छ नि त।
ल ठिक छ, हामी अब रात पऱ्यो होइन?
त्यहाँ गइसकेपछि एकछिन अलिकति म भन्छु, त्यहाँ गइसकेपछि मलाई अलिकति सन्चो हुँदाखेरि उहाँ गुरुसँग मेरो आजभन्दा 9 महिना अगाडि, 9 महिना 9 दिन भयो अगाडि भेट भयो।
हजुर ल भन्नु न, दुईवटा भन्नु न। हजुर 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 हजुर।
उहाँले यहाँ आइसकेपछि पहिलो हप्तामा आएँ, मलाई केही भएन। सेकेन्ड हप्तामा म यहाँ छिरिसक्दाखेरि मेरो शरीरमा कम्प आयो।
ओहो, बिमारी कस्तो कस्तो हुन्छ है?
कम्प आइसकिसकेपछि म यहाँ आएर चाहिँ गुरुसँगै बस्दै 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 गएँ। लास्टमा यो नवरात्रको 9 दिनसम्म मैले फलफुल मात्रै खाएर 9 महिनासम्म, 9 महिना 9 दिनसम्म फलफुल मात्रै खाएर नवरात्रको 9 दिन यहाँ बसेर यहाँ ध्यान गरेर तपस गरेर गुरुकै आज्ञाअनुसार सबै काम गरेँ। माताले मलाई जे जे भन्दै जानुभयो त्यतै गर्दै गएँ। पाथिभरा माताले उहाँकै आसनमा बसेर मैले सबै कुरा यहीँबाट प्राप्ति गरेर भर्खरै यो नवरात्रमा म यहाँबाट चाहिँ आफ्नो सबै चिज प्राप्त गरेर अहिले पनि ध्यानमै छु, तर आदि उदि आउँदैछ होइन, ध्यानमै छु, आउने कुराहरू आउँदैछ।
होइन, तपाईँको कुरा बुझिसकेँ।
हजुर।
जस्तै हामीले सोच्नु परेछ, हामीले जहाँ चाहिँ म पनि एउटा यस्तो विश्वास नगर्ने मान्छे, उहाँले भनेअनुसार चाहिँ के चाहिँ मैले बुझेँ भने एउटा विश्वास र आस्था राख्नुपर्छ भन्ने खालको विश्वास मैले पनि गरेँ। दर्शकवृन्द, हामीले यो भनिराख्दाखेरि म सधैँ उठान गर्ने गर्छु। 200 वर्ष अगाडि हाम्रो डक्टर थिएन, यसै बैदाङ झाँक्री ल्याए, हाम्रो बुवाहरू बाजेहरू चाहिँ हुर्काएर ल्याए र हामी भयौँ। हामी भइसकेपछि तब हामी छौँ। हाम्रो बुवा बाजे थिएन भने कतै हामी थिएनौँ होला। त्यस कारणले हामीले त्यस्तो नराम्रो चिज होइन, उहाँहरूको सबै कुराहरूको सम्प्रेषण गर्दैछौँ। दर्शकवृन्द, हामी जाँदा जाँदै हाम्रो लट्टे झाँक्री हुनुहुन्छ सुभाष गुरुङ, उहाँ आसाम जाँदै हुनुहुन्छ, उहाँ एउटा लौरे हुनुहुन्छ, जहाँ चाहिँ उहाँको चाहिँ फाल्टै एउटा जब अथवा उहाँ चाहिँ जब गर्नुहुन्छ। त्यस कारणले उहाँको छुट्टी नमिलेको कारणले बास 2-4 दिनको कुरा आउनुभएको थियो र 2 दिन बस्नुभयो। र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने हाम्रो लट्टे झाँक्रीज्यूलाई हामी एउटा चिठी दिन्छौँ, कोसेली एउटा, यो चाहिँ होइन हाम्रो कोसेली। अब यो कोसेली चाहिँ उहाँले यहाँ खोल्नु पाउनुहुन्न,
ए उहीँ अरे
यसमा होइन यहाँनिर लेखेको छ है, यहाँ लेखेको छ, हेर्नुहोस्, यहाँ लेखेको छ हाम्रो तिनजुरे अनलाइन टिमका साथीहरू यहाँ हेर्नुहुन्छ होला, यहाँ नाम सबै लेखेको छ है।
किन बहुत उयो छ म।
यो कोसेली भनेको हाम्रो एउटा कोसेली रूपमा तपाईँले यहाँ नेपाल आउनुभयो है, तपाईँले नेपाल आउनुभएको छ, तपाईँले यो भित्र कोसेलीमा तपाईँको सरप्राइज छ। मान्छेले चिठी देख्दाखेरि होइन, मान्छेले लभ लेटर पनि हुन्छ यहाँनिर, चिठी भनेपछि सन्देश पनि हुन्छ। उहाँले हामीलाई नेपाल आइसकेपछि उहाँलाई एउटा केही सन्देश, एउटा केही कोसेलीहरू हामी प्रदान गर्छौँ। हाम्रो यहाँ देखिरहनुहुन्छ हाम्रो एफडिसी मान सर हुनुहुन्छ, हाम्रो रवि किरण महादेव हुनुहुन्छ, हाम्रो तिनजुरी अनलाइन टिभीको अध्यक्ष, हाम्रो विक्रम सर हुनुहुन्छ, हाम्रो टुडे नेपालका हाम्रो विनोद सर हुनुहुन्छ भने हाम्रो रवि कार्की हुनुहुन्छ, हाम्रो विक्रम हाम्रो पब्लिक आवाजको हुनुहुन्छ र हाम्रो तिनजुरी अनलाइन टिमको सिङ्गो सदस्य र हाम्रो विभिन्न अझै नाम लिँदाखेरि यहाँ धेरै हुनुहुन्छ। सबै यहाँ जति पनि हामीले साथ दिनुभयो। अन्तिममा यो चिठी हजुरलाई हस्तान्तरण गरेँ। यो बिस्तारै राख्नु होला, यहाँ हेर्नु भएन, बिस्तारै बिस्तारै राख्नु, यहाँ कसैले हेर्नु पाउँदैन, किनभने यो चिठी भनेको सन्देश हो। यसभित्र देउता पनि दिन सक्छ तपाईँलाई, कहिले पनि अरू मन्त्र त दिन सक्दैनौँ हामी तपाईँलाई, किन तपाईँभन्दा ठुलो त हामी हुनु होइनौँ। त्यस कारणले हामी है गुरु ल नमस्ते, यो राखेर सेवारो
बल्ल पत्रकार लाइनमा आएको जस्तो छ, अहिले देउतामा लग्यो नि त। अघि खर्सानी आयो भन्ने, अहिले चाहिँ बल्ल लाइनमा आउनु भएछ नि त।
है। होइन जे भने तपाईँहरूले होइन एक दुई शब्द केही भयो होला होइन।
ठिकै छ, ठिकै छ, केही हुन्न, त्यस्तै हो। मेरो पनि खरो हेर्नु राईको छोरी।
यो होइन।